टीका राणाज्यू पनि उपस्थित छ। उहाँसित पनि टिकामा मैले केही आफ्ना प्रतिक्रियाहरू, केही भनाइहरू राखिदिनको लागि म अनुरोध गरेँ। नमस्कार।
ल नमस्कार भान्जा, अनि एकदम निका कुशल हुनुहुन्छ लाग्रे?
ठिक छ। ल, तपाईँलाई यो बाटोको बारेमा यसो केही मनमा लागेका सुझाव सल्लाहहरू।
यो मेरो यस्तो छ, यो बाटो अब अहिले त प्राकृतिक प्रकोप नै हो है। 7-7 दिनसम्म चाहिँ अब एकदम चाहिँ हामीलाई क्षति पुर्यायो है। यसको लागि मेरो भन्नु केही छैन। अब नयाँ नयाँ बनेका बाटोहरू छन् होइन, यो बाटोहरू नबनाएर पनि नबन्ने है। त्यसो भएको कारणले केही कठिनाइहरू छ हाम्रो बिचमा। नयाँ बाटो, नयाँ ट्र्याकहरू, कटिङहरू छ, यो स्वाभाविक रूपमा झर्छ है। 2-3 वर्ष हामीलाई यो दुःख त दिन्छ नै। तर अब यसको लागि मेरो भन्नु केही छैन। प्राकृतिक प्रकोप छ, अब जनप्रतिनिधि लागेकै छन्, खटेका छन्। अब बिचरा उहाँहरू सबै लाग्नु भएको छ, उता अभ्यासजीहरू लाग्नु भएको छ, यता चाहिँ अब अर्जुनजीहरू लाग्नु भएको छ, गाउँपालिका अध्यक्ष उपाध्यक्षहरू लाग्नु भएको छ, खट्नु भएको छ बिचरा। उहाँहरूलाई एकदम चाहिँ मेरो हार्दिक सलाम भन्न चाहन्छु। अब चाहिँ राम्रै भएको छ, के गर्ने, जनताहरू अलिक धैर्य रहन पऱ्यो। जनताहरूको बढी आपत्ति टिका टिप्पणी जनताहरूको बढी भइरहेको छ, त्यो चाहिँ अलि त्यस्तो गर्न नि भएन। अब बाटो खुलेकै छ बिचरा, यत्रो चाहिँ 4-4 दिनसम्म चाहिँ अब बाढीपहिरो साह्रै चिज भयो नि त है, यत्रो देशभरि हो, यहाँ मात्रै होइन देशभरि नै ब्लक छ। अब तपाईँ हामी देखिएको हेर्नु, हामी उहाँसम्म पुग्यो। अघि बाटो हेर्नु, हामी कसरी लतारेर तपाईँहरू मैले हेर्नुहोस्, अब यसलाई लतारेर चाहिँ मोटरसाइकल चाहिँ हामीले के गर्यौँ, तल लगियो, कति रिस्की थियो। त्यसो भएको हुनाले अब लगभग लगभग मेरो भन्नु केही छैन। अब बाटो खुल्दैछ, उहाँहरू लाग्नु भएको छ, खट्नु भएको छ, सबै खट्नेहरूलाई एकदम धन्यवाद छ। धैर्य रहने सबै जनतालाई पनि एकदम धन्यवाद छ है। ल मेरो तर्फबाट।
ल हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो लुम्पेकका चर्चित युवा समाजसेवी टीका राणाज्यू।
ल अब बाटो यहाँ चल्दैछ। अब यो डोजरभित्र अब सत्यवती गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष अर्जुन कनौजेजी पनि हुनुहुन्छ। अब वडा अध्यक्ष आफै डोजरमा बसेर अब चाहिँ यहाँ चाहिँ गर्नुभएको छ काम कुरो। ल है साहब आउनुहोस् यहाँ। ल अब वडा अध्यक्ष अर्जुन कनौजे अब लास्टै खट्नु भएको छ उहाँ। उहाँ चाहिँ अब तत्काल युवा अब सत्यवती गाउँपालिकाका वडा अध्यक्ष पनि हुनुहुन्छ उहाँ, अहिले लास्टै खट्नु भएको छ। ल उहाँ आउनु भएको छ अर्जुन कनौजे। यहाँ चाहिँ अहिले डोजरमा आफै हिँड्नु भएको छ र मैले उहाँसँग मैले कुरा गर्दैछु।
टिकाजीको निरन्तर दबाबले गर्दा
अब दुई चारवटा कुरा चाहिँ अहिले हेर्नुहोस् अब अर्जुनजी, अब तपाईँ लास्टै खट्नु भएको छ, हामी देखिरहेका छौँ।
हजुरहरूको प्रकृतिले पनि हामीलाई अलिकति विषम परिस्थितिमा लग्यो।
खट्यो
अहिले हाम्रो खनेका बाटाहरू विस्तार गर्ने सोचले गरियो तपाईँ हामी सबै खटेर। अब यो गाउँपालिकाबाट पनि समन्वय हुँदाहुँदै पनि आज धेरै ठाउँमा पहिरो भएको कारणले डोजरहरू धेरैतिर खटे, कोही डोजर बिग्रियो भनेर अहिले पालिका अध्यक्षले आफै तपाईँको सबै जनताहरूको आवाजलाई सुनेर जुन डोजर पठाउनु भयो, खास त तपाईँहरूकै दबाबले हामी काम गर्न बाध्य हो। हामीलाई त बिहान 9 बजे तपाईँ झर्दाबाट कुरेको डोजर आएको जस्तो गौरव लाग्यो भोकै काम गर्न पनि।
केही भन्नु छ अहिले तपाईँलाई? ल भन्नुहोस्।
हामीले अब यति 2 दिन 3 दिन कुरिदिनु भएकोमा सबभन्दा पहिला त धन्यवाद दिन चाहन्छु। अहिले पनि हामीले जुन गरिरहेको बेला सँगै हिँडेर 2-3 घन्टा वेटिङ गरेर पनि गाउँपालिका अध्यक्षले आज बाटो खोल्छ भनेको सूचनालाई आधार मानेर चेमी पुग्न लागेको डोजर तपाईँहरूको दबाबलाई चाहिँ हामीले अर्को डोजर कुर्दा कुर्दै पनि हुन्न भन्नुभयो हजुरले पनि, गाडीवालाले पनि, र हामीले ल्याएर चलाइरहेको छौँ। तल फाल्न जटिलता छ, पुलहरू निर्माण भइरहेछन्। जुन यत्रो समय वेट गरिदिनु भयो त्यसप्रति त यात्रु महानुभावप्रति मैले कृतज्ञता र गाडीका चालकहरू र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो आवाजलाई तुरुन्त सुनिदिने गाउँपालिका अध्यक्ष हुँदा हामीलाई काम गर्न सहज भयो। उपाध्यक्षज्यूले पनि आफ्नो वडातिरको काम पनि केही समय थाती राखेर हाइवे सफा गरौँ भन्नुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सबै खट्नु भएको छ। अब म त तुलनात्मक रूपमा हिँडेको दौडेको देख्दा तपाईँहरूले खटेको देख्नु भएको, तर मेरा 8जना वडा अध्यक्ष साथीहरू समान खट्नु भएको छ।
धन्यवाद। ल उहाँ हुनुहुन्छ सत्यवती गाउँपालिका वडा नम्बर 1 का युवा चाहिँ एकदम सक्रिय रूपमा खट्ने अर्जुन कनौजी हुनुहुन्छ। रुद्रवेणी अश्लेवा ठूलोलुम्पेक मोटर बाटो 7 दिनसम्मको पानीले अब चाहिँ ध्वस्तै भएको रहेछ, ध्वस्तै भएको रहेछ। र अहिले अब हामी अब यसलाई अब कसरी चाहिँ यसको ट्रिटमेन्ट गर्ने भन्ने खालको कुरा छ। हेर्नुहोस् यस्तो छ, हेर्नुहोस् हामी सबै यहाँ चाहिँ पहिरोमा चाहिँ जाम छौँ। हेर्नुहोस् यहाँ डोजरभित्र बस्नु भएको छ। यहाँ सबै चाहिँ घर फुट्कन मात्रै रन्को छ सबैलाई। यसप्रति तपाईँलाई हार्दिक सलाम छ है।
हामी त रात परे पनि आत्तिन्न।
ल ठिक छ है। ल यति बेला रुद्रमणि अश्लेवा ठुलुम्पेक मोटर बाटो, यो मेन बाटो चाहिँ अवरुद्ध बाटोलाई चाहिँ खुलाउने कार्यक्रम भइरहेको छ। अहिले यो रातिसम्म पनि अब डोजरले, गाउँपालिकाको डोजर, सत्यवती गाउँपालिकाको डोजर ले चाहिँ काम गरिरहेको छ। र यहाँ मैले देखिरहेको छु डोजरले चाहिँ काम गरिरहेको छ। र यो सत्यवती गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष अर्जुन कनौजे अहिले मैले डोजरभित्र देखिरहेको छु। उहाँ डोजरभित्र हुनुहुन्छ। बाटो बेमतलब काम गरिरहेछन् यार। उनको सबैलाई यहाँ चाहिँ बाटो कटेपछि घर जानको रन्को छ, सबलाई हिँड्नको रन्को छ, सबलाई चाहिँ आफ्नो आफ्नो मतलबको चाहिँ कुरा छ। तर उनी बेमतलब डोजरभित्र बसेका छन्। अनि चाहिँ बाटो रातिसम्म भए पनि म खुलाउँछु भनेका छन्, खटेका छन्। यसको लागि त म उहाँलाई हार्दिक सलाम गर्न चाहन्छु। जनताको लागि खटेका छन्, लागेका छन्। यत्तिको खट्न पर्छ है, यत्तिको नखटेर हुँदैन। हामी घुम्ने कुर्सीमा मात्रै बसेर हुँदैन, यत्तिको चाहिँ खट्न पर्छ।
ल साथीहरू, यो भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र रुद्रमणि अश्लेवा ठुलोलुम्पेक मोटर बाटो खुलाउनको लागि अहोरात खट्ने, यो रातको बेला खटिराख्ने सत्यवती गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष अर्जुन कनौजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र बाटो खुलाउनको लागि तुरुन्त निर्देशन गर्नुहुने हाम्रो सत्यवती गाउँपालिका के अरे गाउँपालिका अध्यक्ष आदरणीय व्यक्तित्व टिकाराम पाण्डेज्यू र उपाध्यक्ष निर्मया तरामुज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु हुन र सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।